समाजको एउटा गाउँको एउटा प्रतिष्ठित हाम्रो क्लब थियो। 2054 सालमा स्थापना गरेको नवक्षितिज समाजसेवा क्लब भनेर नाम राख्यौँ हामीले। त्यति बेलाको म नाम मैले जोडाएको थिएँ नवक्षितिज भनेर, तर पछि साथीहरूले अलिकति प्रगतिशील भन्ने एउटा नयाँ खालको एउटा नयाँ काम नयाँ जोस, यस्तै तपाईँ जस्तै अर्जुन राईको नेतृत्वमा क्लबबाट उहाँ अलिकति विक्षिप्त भएर प्रगतिशील भनेर उहाँले गर्नुभयो। अनि भरे हामीले नवक्षितिज समाजसेवा क्लबलाई चाहिँ नव प्रगतिशील समाजसेवा चाहिँ जोड्नै पर्ने भयो। समाजसेवा नगरी दर्ता खारेज गर्ने भयो, दर्ता नदिने भयो। त्यसपछि समाजसेवा जोडेर हामीले नव प्रगतिशील समाजसेवा क्लब हामीले दर्ता गर्यौँ। पछाडि तर घर पनि देखिराख्नु भएको छ। जग्गा एक कट्टा जग्गा किनेर हामी देउसी खेलेर जग्गा किन्यौँ। मेजर भैयाको बाउको जग्गा किन्यौँ हामीले। पूर्ण दाईहरूको पालामा जग्गा किनेको हामी देउसी खेल्ने।
हामीले दोषी खेलेर चाहिँ किनेको है।
त्यही त जग्गा किन्नेमा चाहिँ पूर्ण दाईहरूले मिडिएटर गर्नुभयो क्या मेजर।
उयो मिला उयो गरेको क्या, त्यो उयो जग्गा मिला त्यहाँ उयो गरेको।
तत्कालीन अब अध्यक्ष भोजकुमार राई थियो त्यति बेला, पछि भूपाल श्रेष्ठको अध्यक्षता हामीले बनायौँ। अहिले म कोषाध्यक्षमा छु होइन। हिसाब किताबहरू सोध्नु खोज्दाखेरि मलाई थाहा छैन फेरि होइन। सचिवले सब अपडेट राख्नु भएको छ, अडिट पनि हुन्छ, तर कति आम्दानी कति के छ भनेर हिसाब अपडेट छँदैछ है। तपाईँले हेर्नु चाहनुहुन्छ पाउनुहुन्छ होइन। तर मलाई चाहिँ अब साइन गरिदिनु भन्नुहुन्छ, साइन गरिदिन्छु होइन।
यही त गल्ती छ।
तर त्यस हिसाब चाहिँ सबै अपडेट छ, अडिट वार्षिक अडिट गर्नुहुन्छ सचिव सरले होइन। हिसाब किताब छ, तर मलाई कति छ सोध्नु भयो भने मलाई थाहा छैन। अब त्यस्तो छ, पहिले हिसाब किताब छ हेर्नुहोस् भने। तर देउसी खेलेर पनि आम्दानी बनाउँथ्यौँ। कोही दिन खोलाबाट त्यो खोला
साधना अब हामी झन् थर्ड पर्सन
खन्दाखेरि ठुटा निक्लिन्थ्यो, त्यो ठुटा लगेर बेच्थ्यौँ, अनि आदिआदि बनाउँथ्यौँ। अनि त्यसरी हामीलाई आम्दानी बाँग्यो। कति गोलहरू खेलाइयो, चौथो जता गोल्ड कपसम्म गोल खेलाइयो, तर त्यसको हिसाब किताबहरू अपडेट छ होला होइन। अहिले हालमा क्लब निष्क्रिय छ। तपाईँहरूको यो भेलाले क्लब किन निष्क्रिय रह्यो भनेर खबरदारी केही जस्तो मैले बुझेँ होइन। यो साधारण सभा होइन, आधिकारिक क्लबले साधारण सभा बोलाएको यो होइन होइन। क्लबले साधारण सभा बोलाएपछि मात्रै हामी आधिकारिक भइन्छ होइन।
होइन, यो त निष्क्रिय किन भयो भन्नेलाई खबरदार।
त्यही त यो खबरदारी किन यस्तो भयो भन्ने कुरा यो राम्रो कुरा आयो। यो क्लबलाई यसरी हामीले जोगायौँ भने मात्रै अगाडि बढिन्छ। अनि हामीले राम्रो काम गर्दै जाउँला होइन। क्लबमा नै चलाउनुपर्छ हामीले, अरू नयाँ मान्छे आउँदैन, तपाईँ हामीले चलाउनुपर्छ यो क्लबहरू। ठिकै छ। अब तपाईँहरू अगाडि आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद, राम्रो कुराहरू लिएर आउनु भएको छ। मैले बुझेको त्यति नै है। फेरि अब अरू कुनै वक्तालाई अब कोही बोल्नुहुन्छ भने आउनुहोस् है। हिसाब किताब चाहिँ अपडेट छ, अडिट गर्छौँ हामी, तर के कति छ पैसा त्यो चाहिँ अब खाता किताबमै छ। अब जिम्मेवार मान्छेहरू आउनु भएको छैन क्लबको होइन। तर क्लबलाई नै हामी चलाउनुपर्छ, अर्को संस्था खोल्ने होइन। त्यही संस्था क्लब दर्ता नम्बर 741, त्यसैलाई हामीले अपडेट लानुपर्छ है, त्यसैलाई निर्णय दिनुपर्छ।
त्यसलाई निरन्तरता दिनु।
ल यो खबरदारी सभाका संयोजक हाम्रो भाइलाई ल है त।
है त ल।